हो, यसमा त आमामा कमिला पो रहेछ नि हौ। टेरिका जे भएको कमिला रहेछ नि हौ। आमामा लु कमिलै मात्रै रहेछ यसमा त। कहिले आयो त कमिला हटेर मात्रै हुने रहेछ नि हौ। यो एउटा मुला बोरामा चाहिँ मैले एउटा यो बोरामा चाहिँ यसरी मुलाको बिउ राखेको थिएँ, त्यसमा चाहिँ जे भएको कमिला लाग्यो साथी, हेर्न सक्नुहुन्छ तपाईँले पुरै प्रचुर मात्रामा। हेलो, गुड मर्निङ। मेरो युट्युब च्यानल रूपास टाइम हेरेर बस्नुहुने सम्पूर्णलाई गुड मर्निङ भन्न चाहन्छु। र आज चाहिँ म तपाईँहरूसँग एउटा बेग्लै नै एक्स्ट्रा भ्लग लिएर आएको छु र यो भ्लग चाहिँ केही महत्त्वपूर्ण पनि हुनसक्छ, त्यसले गर्दाखेरि तपाईँहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्न चाहेँ। साथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियो मन परे लाइक सेयर कमेन्टहरू गरिदिनु होला। र साथीहरू सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु। र आज चाहिँ म मेरो एउटा खेतीबारी बारे एउटा भ्लग बनाउन गइरहेको छु। सो भ्लग चाहिँ के हो भने म चाहिँ अब यो भदौ असोज लाग्ने आँट्यो र यो मुला छर्ने समय अलिक जान लाग्यो र मुला छर्ने जग्गा बनाउनको लागि चाहिँ म गइरहेको छु। र तपाईँहरूले मेरो भिडियोलाई हेरेर चाहिँ यसो कमेन्टहरू लाइक सेयरहरू गरिदिनु होला। मन परे के हो कसो हो कता हो, कति कुरो भुल त्रुटि हुनसक्छ त्यसमा कमेन्टमा यसो जानकारीहरू दिनु होला भन्न चाहे साथीहरू। र अब चाहिँ म तपाईँहरूलाई फ्रन्ट क्यामेराबाट देखाउन गइरहेको छु। र यहाँ चाहिँ मेरो मिसेस, उहाँ चाहिँ मेरो मिसेस हुनुहुन्छ र उहाँले चाहिँ यहाँ अहिले अब दसैँ आउन लाग्यो नि त, त्यसले गर्दाखेरि चाहिँ घर वरिपरि साफसफाइ गर्ने काम भइरहेको छ। हेर्नुहोस् न यहाँ आमामा पुरा घर त एकदम झाडी जङ्गलले छोपिसकेको जस्तो भइसकेको छ। त्यसले गर्दाखेरि त्यसलाई सफा गर्नुपर्ने हुन्छ। दुईजनै काममा व्यस्त भएकोले गर्दाखेरि चाहिँ हामी यसलाई भ्याउँदैनौँ त सफा गर्न। र आज सन्डेको दिन चाहिँ भएकोले गर्दा चाहिँ मेरो मिसेसले वरिपरि सफा गर्दैछ भने म चाहिँ मुला रोप्नुको लागि ठाउँ बनाउन गइरहेको छु बारीमा। अन्तिमसम्म हेरिदिनु होला साथी हो। भिडियो चाहिँ रोचक हुन्छ, रोचक एकदमै। हेर्नुहोस् साथी हो, दर्शकवृन्द हेरिहाल्नुहोस्, वरिपरि एकदम साफसफाइ हुँदैछ। गाउँघरहरू पनि हाम्रो दाजुले पनि अहिले दसैँ आउन लाग्यो, त्यसले गर्दाखेरि उसले पनि घरको वरिपरि सफा गर्ने काम गरिरहेको छ। हेलो, गुड मर्निङ है, गुड मर्निङ। हुँदैछ साफसफाइ एकदम। ल ल ल, दसैँ आउन लाग्यो। अब चाहिँ म मेरो बारीमा पस्ने किट्स निकाल्न लागिरहेको छु। बारीमा पस्दा लाउने किट्स चाहिँ मेरो यो हो साथी हो, हेर्नुहोस्। यसलाई चाहिँ लाउनु पर्ने हुन्छ, किनभने बारीमा चाहिँ किरा फटेङ्ग्राहरू कमिलाहरू दुनियाँभरको किरा फटेङ्ग्राहरू हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ यसलाई लाएर मात्रै बारी पस्नुपर्ने हुन्छ। हेर्नुहोस् साथी हो, मेरोमा बारीमा पस्ने किट्स चाहिँ अब योहरू बोकेर चाहिँ म चाहिँ अब मुला छर्ने जग्गा बनाउन गइरहेको छु है साथी हो। अब यो लाउनु लागिरहेको छु। यो त मैले बारीमा जाँदा लाउने, बारी पस्दा लाउने किट्स लाउन लागिरहेको छु। यसलाई चाहिँ यसरी टक्क गर्नुपर्छ, किनभने भित्र चाहिँ बिचीहरू कमिला बिचीहरू पसेको हुन्छ कि, त्यसले गर्दाखेरि फेरि चिलिहाल्यो भने त लन्ठा पर्छ त्यो हो। र टक्टकाइ गरिकन चाहिँ यसरी पहिला सट्टै यसरी मजा लाएर चाहिँ यसलाई यो गमट लाउनु पर्ने हुन्छ। यसरी गमट लगाएपछि चाहिँ ए हुन्छ, मजा उल्टा सुल्टा केही हुँदैन, बारीमा बस्दा लाउनु त हो। ए चट्टै यति भएपछि चाहिँ हेर्नुहोस् है साथी, रेडी। अब चाहिँ रेडी एकदम। ए मलाई छर्ने जग्गा बनाउनु लागि चाहिँ अब हिँडेको। र अब चाहिँ लागेको बारीतिर। मैले बारीमा जाँदा लाउनु पर्ने सबै सामानहरू पनि लगाइसकेँ र हतियारहरू पनि बोकिसकेँ। सिक्कल छ एउटा हातमा र एउटा कोदालो सानो चपरा छ। ए मेरो बारी चाहिँ यही हो साथी हो। यो चाहिँ मेरो यो मसिनो कुखुराको चल्लाहरू राख्ने बनाएको मैले। कुखुराको चल्लाहरू चाहिँ माउसँग छुटाएर चाहिँ यसमा राख्न पर्ने हुन्छ। यसरी यहाँ पनि मैले पालेको छु कुखुराहरू, चार कुखुरा चार यो भित्रभित्र छ कुखुराहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँबाट देख्न सक्नुहुन्छ कुखुराहरू। कुखुराहरू भित्र लुक्यो, मलाई देखेर लुक्यो।
र बारी यही हो, मैले मुला छर्ने जग्गा बनाउनु पर्ने ठाउँ चाहिँ साथी हो। र दर्शकवृन्द, मुला छर्ने जग्गा बनाउनु पर्ने चाहिँ यही हो साथी हो। हेर्नुहोस् है, झन्डै छ आमा, कहिले सफा गरेर चाहिँ मुला छर्नु पर्ने हो यसमा। ए आमामा, कताबाट पस्नु पर्ने हो, के गर्नुपर्ने हो? ए यहाँनिर चाहिँ वरिपरि मैले यसरी नेटले बारेको छु, किनभने कुखुराहरू पसेर केही हुनु दिँदैन। त्यही भएर चाहिँ यसलाई नेटले बार्नु चाहिँ एकदम सुरक्षित हुन्छ बरु बिजनको लागि। मजाले यसरी मुनिबाट पस्छ साथी। आमामा, यहाँ चाहिँ मुला छर्ने जग्गा बनाउँछु मैले। चाहिँ मैले ल हेर्नुहोस् है साथी, अब चाहिँ मैले सुरु गरेको मुलाबारीको लागि जग्गा बनाउनु। पहिला यसरी वरिपरि फाँडो पनि गर्नुपर्ने हुन्छ, यस्तोहरू गर्नुपर्छ। पहिला चाहिँ यसो गर्नुपर्छ साथी हो। यहाँ अस्ति नै मेरो मिसेसले सबै यो उयोलाई थाकारेको चाहिँ ल्याएर चाहिँ यहाँ फ्याँकिरहेको छ। र यसलाई चाहिँ पहिला उठाउनु पर्ने हुन्छ, उठाएर चाहिँ राख्नुपर्ने कहाँ साइड गर्नुपर्ने हुन्छ। यसलाई यहाँ फ्याँकिदिनु पऱ्यो। ती रमाइला पलहरू मायालु आइरहन्छ, ती मिलनका पलहरू मायालु आइरहन्छ, प्रेमको मन्दिर बनाएर झुटो। अब चाहिँ यहाँ मुलाबारीको लागि तयारी पार्नु हुन्छ, पार्नु पर्यो भाइ। अब सबै नेट त एकपल्ट निकाल्नु पर्ने रहेछ नि हौ, नेट निकालेर चाहिँ नयाँ ठाउँ लाउनु पर्ने रहेछ। छर्नु चाहिँ के छरेको थियो अस्ति यहाँ माथि यहाँनिर? गाउँभरि हल्ला चलेको छ रे, त्यही हो मेरी पसै, हरेली कढैले मलाई चट्टै सै च्वासै, हरेली कढैले मलाई च्वासै च्वास। यसरी चाहिँ बारी सफा गरेर चाहिँ टक्कैसँग खनखान पारेर चाहिँ मुला छर्नु पर्छ। यो भदौमा छरेको मुला चाहिँ एउटा बुढापाकाले भनेको जस्तो दबाई पनि हुन्छ, दबाईको रूपमा पनि यसलाई सेवन गर्न सकिन्छ, खान सकिन्छ। एकदम मुलाको लागि तयारी हुँदैछ बारी एकदम।
ल फाइनली मेरो आज अब मुला रोप्ने बारी चाहिँ मैले गोडेर चाहिँ एकदम तयारी पारिसकेँ। अब तयारी भयो, अब यसलाई खन्नु मात्रै छ, खन्नु चाहिँ बाँकी रह्यो। गोडगाड पारेर एकदम साफसफाइ भइसक्यो साथी। अब यसलाई गोड्नु मात्रै बाँकी रह्यो। अब ए गोड्नु मात्रै खन्नुको लागि मात्रै बाँकी रह्यो। खनेपछि खनेर मलसल हालेर चाहिँ हालेपछि चाहिँ मुला रोप्नको लागि एकदम बारी तयारी भयो। रोप्नुपर्ने चाहिँ किन भनेदेखि चाहिँ अघि चाहिँ हाम्रो बाबुआमाले चाहिँ भन्ने गर्थ्यो, भदौमा रोपेको मुला चाहिँ एउटा दबाईको रूपमा पनि यो चाहिँ काम आउँछ भन्थ्यो नि त। त्यसले गर्दाखेरि चाहिँ मुला चाहिँ भदौमा रोप्नु अरे नि त। मुलाको लागि चाहिँ भदौ समय चाहिँ एकदमै उत्तम, साथै हामी मुला खानेको लागि पनि एकदम यो चाहिँ फलदायक मानिन्छ। त्यसले गर्दा चाहिँ भदौमै मुला रोप्नु भन्छ र म पनि भदौमा मुला रोप्न लागिरहेको छु साथी। यो अर्ग्यानिक खेती हुन्छ यो। यसमा चाहिँ कुनै प्रकारको मिसावट केमिकलहरू हालेको हुँदैन। यसमा हामीले झारपातको मलहरू, यो गाई बाख्राको मलहरू हालेर चाहिँ मुला छर्ने हो। र हामीले यसरी आफ्नै घरको कोठेबारीतिर यसरी अलिअलि यसरी तुलफुलहरू लाएर, यसरी कन्दमूलहरू, यसरी बरबिजनहरू, सागपातहरू यसरी लाएर चाहिँ हामीले खाने गर्नुपर्छ। किनभने यो चाहिँ आफूले आफ्नो हातले बनेको, आफूले आफ्नो हातले रोपेको अर्ग्यानिक खानेकुरो खानाले चाहिँ जिउलाई एकदम फलदायक हुन्छ, स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ। र हामीले बजारबाट किनेर खाएको सागसब्जीमा चाहिँ धेरै मिसावटहरू हुन्छ, केमिकलहरू हुन्छ। त्यसले गर्दा चाहिँ स्वास्थ्यलाई अलिक हानिकारक गर्छ। र कतिवटा सागपात चाहिँ हामीले यो घरमै हामीले उमार्न सक्ने सागपातहरू जस्तै मुला भयो, रायो साग भयो, कोपी भयो, बन्दाकोपी भयो, अन्य यस्तो धेरै सागपातहरू छ जसलाई चाहिँ हामी आफ्नो सानो कोठेबारीतिर पनि सजिलैसँग उमारेर खान सक्छौँ। र यस्तो सागपात चाहिँ हामीले आफ्नै हातले उमारेर खाने गऱ्यौँ भने स्वास्थ्यको लागि एकदमै फलदायक हुन्छ साथी हो। बजारबाट किनेर बजारकै भरमा मात्रै हामी सधैँभरि सागपातको लागि हामी बसिरहनु हुँदैन, किनभने यसमा बजारमा चाहिँ बजार त हो, त्यसमा चाहिँ अब बृहत रूपमा मान्छेको डिमान्ड हुन्छ। मान्छेको डिमान्डलाई पुऱ्याउनको लागि चाहिँ विभिन्न प्रकारको केमिकलहरू युज गरेर उमारेर बढाएर फलाएर गरेको हुन्छ। त्यसले गर्दा चाहिँ हामीले बजारको सागपातलाई चाहिँ त्यति ध्यान नदिउँ र आफ्नै हातले आफ्नै कोठेबारीमा उमारेर खाने गरौँ है साथीहरू। ल साथीहरू, अब चाहिँ म मुलाको लागि बारी खन्नु सुरु गरेँ है। ए ल अल्झियो फर्स्टमै, यो वरिपरि मैले कुखुराकोसँग बचाउनु लागि नेट लगाएको छु नि त, यो नेटमा अल्झिन्छ नि त यसरी कि। ए अब सुरु गरेँ साथी मैले। खेतीबारीको काम हो, साह्रै पर्छ, किनभने प्रचुर मात्रामा बल चाहिन्छ। ए यसो गर्नाले चाहिँ हाम्रो चाहिँ शरीरमा एक्सर्साइज पनि हुन्छ, अरूभन्दा पनि ब्लड सर्कुलेसन चाहिँ राम्रोसँग हुन्छ एक्सर्साइजहरू गर्नाले चाहिँ। र यसरी खेतीबारीको कामहरू चाहिँ बेला मौकामा चाहिँ हामीले गर्नुपर्ने हुन्छ साथी। यस्तो काम गर्नुको लागि चाहिँ पछि हट्नु हुँदैन, गर्नुपर्छ यस्तो कामहरू। अर्ग्यानिक तुलफुल फलाउने हो, खाने हो, स्वास्थ्यलाई ध्यान दिने हो, आफ्नो स्वास्थ्यको रक्षा गर्ने हो, साथै आफ्नो परिवारको स्वास्थ्यको पनि रक्षा गर्नुपर्छ। र फाइनली मेरो यो मुलाको लागि बारी खन्ने काम पनि पुरा भयो, एकदम तयारी भयो। अब जग्गा जग्गा यसरी मिलाउनु चाहिँ पर्छ, जग्गा जग्गा यसरी मिलाउनु चाहिँ पर्छ। मैला कुचेराहरू छ भने टिपटाप पार्नुपर्छ यसरी। आलु पनि रहेछ, यहाँ मैले पहिला अस्ति हिउँदोमा गएको सालको हिउँदोमा चाहिँ आलु रोपेको थिएँ नि त, त्यसले गर्दा एक दुईवटा छोडेको आलुहरू पनि रहेछ। हामीले चाहिँ यसरी आफ्नो कोठे बारीमा चाहिँ आफूले सक्ने सागपातहरू चाहिँ आलु, मुला, रायो साग, बिट, गाजर, कोपी, बन्दाकोपी, काँक्रा, मकै, सिमी, मस्याम, विभिन्न थरीको सागसब्जी सागपात चाहिँ हामी आफै सानो कोठेबारीतिर चाहिँ लगाउन सक्छौँ है साथी। मान्छेको अरूभन्दा पनि मेन चाहिँ जाँगर हो, जाँगर चाहिँ हुनुपर्छ। यो चाहिँ हामी प्रायः सधैँ नै बजारको सागपातको भरमा बस्ने गरेको छौँ नि त। त्यसले गर्दाखेरि चाहिँ बजारको दोकानदारहरूको पनि केमिकल हालेको सागपात ल्याउनु पनि गल्ती छैन, किनभने हामी आफैले यसो बारी खेतीको काम गर्न छोडिसक्यौँ र बजारमा चाहिँ अब प्रचुर मात्रामा डिमान्ड हुन्छ। डिमान्ड पुरा गर्नको लागि पनि हाम्रो बजारको दोकानदारहरूले चाहिँ विभिन्न औषधि मिसाएको सागपातहरू बजारमा ल्याउँछ ग्राहकको डिमान्ड पुरा गर्नको लागि। गल्ती यसमा दोकानदारको होइन, हाम्रो पनि छ, हामी कन्ज्युमरको पनि छ त्यसमा चाहिँ गल्ती। हामीले आफ्नै बारीमा कोठे बारीमा सानो बारीमा भए पनि यसरी अलिअलि सागपातहरू यसरी आफ्नै हातले यसरी अर्ग्यानिक तरिकाले रोपराप पारेर खाने गऱ्यौँ भने हामी त्यति साह्रो बजारको भरमा बसिरहनु पर्दैन। र बजारमा पनि विषाक्त औषधिहरू प्रयोग गरेको सागसब्जीहरू ल्याउन छोड्छ बिस्तारैसँग। र अब चाहिँ म यहाँ मुलाको बिउ ल्याउनु जाँदैछु साथी हो। मुलाको बिउ ल्याएर चट्टै यसलाई यहाँ छरिदिने हो। त्यति भएपछि आजको यो मेरो मुलाको यो मुला छर्ने काम चाहिँ मेरो टुङ्गिन्छ साथी हो। मुलाको बिउ ल्याउनु गइरहेको छु म चाहिँ अहिले। हेर्नुहोस् है साथी, अब चाहिँ मैले मुलाको बिउ लिएर आइसकेँ। दुईवटा बोरामा, एउटा बोरामा चाहिँ सिमेन्टको एउटा बोरामा चाहिँ अलिक बेसी छ, एउटामा चाहिँ अलिकति कम्ती नै छ। यो अब चाहिँ म यस खनेको ठाउँमा छर्नुपर्ने हुन्छ। र मैले धेरै दिन बादमा चाहिँ यो लङ भिडियो बनाइरहेको छु आज साथी हो। यो मेरो यो भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला। म चाहिँ अहिलेसम्म चाहिँ सर्ट भिडियो बनाएर अपलोड गर्नुमा व्यस्त थिएँ नि त, त्यसले गर्दा चाहिँ लङ भिडियो बनाएको थिइनँ। र आज चाहिँ मैले यो लङ भिडियो बनाइरहेको छु मुला छरेको। तपाईँले कस्तो पाराले छर्नुहुन्छ? म चाहिँ सधैँ यस्तै पाराले छर्छु कि मुला चाहिँ बिजन राख्दा पनि यसरी डल्लै म बिजन राखेको हुन्छु र छर्दा पनि यसरी नै छर्छु म मुला चाहिँ। तपाईँकोतिर चाहिँ तपाईँले कस्तो पाराले छर्नुहुन्छ मलाई बताउनु होला। मेरो मुला छराइको तरिका भयो भएन, यसो भएन भने कस्तो पाराले छर्नुपर्ने हो यसो गाइड गरिदिनु होला साथी दर्शकवृन्दहरू। आत्ता यसमा त आमामा कमिला पो रहेछ नि हौ, टेरिका जे भएको कमिला रहेछ नि हौ। आमामा लु कमिलै मात्रै रहेछ यसमा त। कहिले आयो त कमिला हटेर मात्रै हुने रहेछ नि हौ। यो एउटा मुला बोरामा चाहिँ मैले एउटा यो बोरामा चाहिँ यसरी मुलाको बिउ राखेको थिएँ, त्यसमा चाहिँ जे भएको कमिला लाग्यो साथी, हेर्न सक्नुहुन्छ तपाईँले। हेर्नुहोस् है, आमामामा कमिला रहेछ यतातिर चिल्यो नि। थाहा बिचरा कमिलाहरू पनि तातोमा बसेको। अब यसलाई झर्न दिनुपर्छ। झरिसकेपछि यो आफ्नो बाटो लागिसकेपछि चाहिँ यसलाई मिलाएर छर्नुपर्छ। अहिले चाहिँ यहाँनिर कमिला मात्रै रहेछ साथी। आज अब चाहिँ यो बोराको मुला चाहिँ म छर्दिनँ, किनभने अब यो कमिला पहिलालाई यहाँबाट हटिन दिनुपर्छ, त्यसपछि मात्रै म यसलाई रोप्छु नि त, छर्छु, किनभने बहुत चिल्ने खालको कमिला रहेछ नि त। र यो जुन चाहिँ मेरो मुला छर्ने भ्लग थियो, र यो भ्लगलाई चाहिँ म यहीँ अन्त गर्न लागिरहेको छु। र मेरो च्यानललाई चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला साथीहरू। अब कमिला चिलेर मारेन, सब्सक्राइब गरिदिनु होला। र भिडियो के कसो लाग्यो कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। यसरी नै सधैँ नै तपाईँहरू साथ सपोर्ट दिनुभयो भने चाहिँ मलाई अन्य भिडियोहरू बनाउनु पनि मोटिभेसन मिल्नेछ। यस्तै रोचक जानकारीमूलक आफ्नो जीवनमा काम लाग्ने भिडियोहरू चाहिँ म लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछु। तपाईँसँगलाई गुड बाई, टेक केयर, आफ्नो ख्याल राख्नुहोला, साथै आफ्नो परिवारको पनि ख्याल राख्नुहोला भन्दै म मेरो भिडियोलाई अन्त गर्न लागिरहेको छु है साथीहरू। Bye bye.